देश तथा विदेशमा रहनुभई यो एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल हेर्नुहुने तथा अन्य माध्यमबाट समेत यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। र आज म ज्योतिष विज्ञानको विषयमा मैले यस अगाडि केही समय अगाडि प्रस्तुत गरेको चाहिँ ज्योतिष विज्ञान के हो र यसबाट के प्राप्त गर्ने, के उपलब्धि हासिल गर्ने भन्ने विषय अथवा शीर्षक अन्तर्गतको अर्को प्रस्तुतिलाई लिएर उपस्थित भएको छु। जस्तो ज्योतिष विज्ञान के हो र यसबाट कसरी भविष्य निर्माण गर्ने अथवा भविष्य निर्माण गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्ने चाहिँ सिलसिला छ। जस्तो केही कुराहरू मैले बताइसकेको पनि छु, यदि यहाँहरूले हेर्नुभएको छ भनेदेखि ठिक छ, छैन भनेदेखि यहाँहरूले केही दिन अगाडिको एपिसोडमा हेर्नुभयो भने त्यहाँ लेखेकै छ, चाहिँ शीर्षकमै दिएको छ ज्योतिष विज्ञान के हो र यसबाट के उपलब्धि हासिल गर्ने भन्ने विषयको शीर्षकहरू छ। र त्यसमा मैले बताइसकेको पनि छु कि ज्योतिषको विषयमा मान्छेहरूले भन्ने राख्ने मान्यताहरूका कुराहरू बताइसकेको छु। जस्तो कसैले विज्ञान भन्छन्, कसैले के भन्छन्, कसैले झुट भन्छन्, कसैले आस्था गर्छन्, कसैले चाहिँ गर्दैनन्। यी कुराहरू मैले त्यो केही कुराहरू चर्चा गरिसकेको छु। र म आज जस्तो ज्योतिष विज्ञान एउटा पूर्ण विज्ञान हो भन्ने पक्षबाट मैले केही चर्चा गर्न गइरहेको छु। यो विषयसँग जस्तो ज्योतिष विज्ञानसँग हर कसैले पनि सहयोग खोजिरहेका हुन्छन्। सांसारिक जीवन त्याग गरेका, मतलब सन्यास धारण गरेका देखि लिएर विद्वान, वैज्ञानिक, स्वास्थ्यकर्मी, उद्योगी, व्यापारी लगायत आम सर्वसाधारण सबैले ज्योतिष विज्ञान तथा विद्याबाट अर्थात् यस विषयका विज्ञ ज्योतिषीहरूबाट सही मार्गदर्शन खोजिरहेका हुन्छन्। र समाजमा त्यही कारणले नै यो ज्योतिषीहरू र ज्योतिष चाहिँ का पारखीहरूको बिचको एउटा सुमधुर सम्बन्ध प्रगाढ रूपमा रहिरहेको छ। कुनै पनि धर्म मान्यताको समुदाय किन नहोस्, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ज्योतिष विज्ञानको सहयोग लिएकै हुन्छ। आफ्नै तरिकाबाट ज्योतिष विज्ञानलाई अवलम्बन गरेका हुन्छन्। भगवान राम, कृष्ण लगायत सनातन वैदिक क्षेत्रका प्राय सबै सन्त, तपस्वी, ज्ञानी, ध्यानी, अवतारीहरूको, त्यस्तै भगवान बुद्ध लगायत बुद्ध धर्म समुदायसँग सम्बन्धित मनीषीहरूको, महावीर लगायत जैन सम्प्रदायीहरूको, गुरु नानक एवं सिख समुदायका नरनारीहरूको, त्यसै गरी किराँत धर्मावलम्बीहरू लगायत सबै क्षेत्रका व्यक्तिहरू अथवा सबै क्षेत्रमा, सबै समुदायमा ज्योतिष विज्ञानको व्यवहारिक प्रयोग तथा अध्ययन हुन्छ र भइरहेको छ। बुद्ध भगवान जन्मेपछि ज्योतिषीहरू डाकेर राजा शुद्धोधनले जन्मेका आफ्ना छोराको बारेमा ज्योतिषीय परामर्श लिनुभएको प्रसङ्ग पाइन्छ। त्यस्तै गरी यो इसाई धर्मका प्रवर्तक मानिने जिसस क्राइस्टको जन्म भएपछि उनको बारेमा पनि ज्योतिषीहरूलाई देखाएको प्रसङ्गहरू सुनिन्छ। एवं प्रकारबाट अन्य धर्म सम्प्रदायका प्रवर्तक तथा ऋषि मनीषीहरूको पनि यस्ता प्रसङ्गहरू सुन्न र पढ्न पाइन्छ। यसरी ज्योतिष विज्ञानको प्रयोग विभिन्न तरिकाबाट सबै कालखण्डमा सबै जाति एवं सम्प्रदायमा हुँदै आएको हो। वनम समाश्रिता ए अपि निर्ममा निष्परिग्रहा अपि ते परिपृच्छन्ति ज्योतिषाम गतिको विदम भनिएको छ। यो भनेको के भन्नु होला भनेदेखि संस्कृतका विद्वानहरूलाई त थाहा छँदैछ यसको अर्थ। सांसारिक भौतिकता त्यागेर है सन्यास लिएका सन्यासीहरूले पनि आफूलाई कहिले मोक्ष गति प्राप्त हुन्छ अथवा ज्ञान प्राप्ति हुन्छ अथवा ग्रहहरूको गति कस्तो छ, त्यसको प्रभाव आफूमा कति पर्छ, कति पर्ने खालको छ या छैन भनेर जान्नको लागि ज्योतिषीलाई सोध्दछन्। संसारको भौतिक त्यो सबै कुराहरू त्यागिसकेका व्यक्तिलाई त ज्योतिष विज्ञानको अथवा चाहिँ सहारा चाहिन्छ अथवा चाहिँ ज्योतिषीहरूको परामर्श लिन चाहन्छन् भने अब अरूको त झन् त नहुने कुरै भएन, अरूलाई त झन् ज्योतिष विज्ञान चाहिने नै भयो भन्ने कुराहरूलाई मैले यहाँ दर्शाउन खोजेको हो। त दर्शक महानुभाव, यो एक खालको प्रसङ्गलाई मैले यहाँ यसरी उल्लेख गरेको छु, उल्लेख गरेँ अथवा व्यक्त गरेँ। अब अलिकति मैले अर्को प्रसङ्गलाई थोरै जोड्छु है। जस्तो ज्योतिष चाहिँ विज्ञान वेदाङ्ग हो भनेर भनिएको छ। वेदका 6वटा अङ्गमध्ये एक हो। शिक्षा कल्पो व्याकरणम निरुक्त छन्दो ज्योतिंसी षट् वेदाङ्गानि भनेको छ। यो वेदाङ्गको परिभाषा, परिचय हो। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष यी वेदका 6 अङ्ग हुन् भनेर परिभाषा गरिएको छ। जसमा ज्योतिष विज्ञानलाई वेदको चक्षु, आँखा भनेर बताइएको छ। मैले यो ज्योतिष विज्ञान के हो भन्ने कुरालाई कस्ता कस्ता चाहिँ कालखण्डमा कस्ता कस्ता व्यक्तिहरूले अपनाए भन्ने एउटा कुरा त्यसलाई देखाएँ र ज्योतिषलाई कसरी परिभाषित गरिएको छ भन्ने कुरालाई देखाउन खोजेको। हामीलाई ज्योतिष विज्ञान के हो भनेर बुझ्नको लागि चाहिँ मैले एउटा चाहिँ त्यो इम्प्रेसनको प्रसङ्गहरू जोडेको हुँ। अनि अर्को एउटा जस्तो कि छन्द पादौ तु वेदस्य हस्तौ कल्पो अथवा पठ्यते ज्योतिषमयनम चक्षुर निरुक्तम श्रोत्रमुच्यते शिक्षा घ्राणम तु वेदस्य मुखम व्याकरणम स्मृतम भनिएको छ। यो मैले अगाडि बताएँ, जस्तो वेदको आँखा हो ज्योतिष विज्ञान भन्ने चाहिँ प्रसङ्ग हो, यो शास्त्रोक्त चाहिँ वचन हो यो चाहिँ ज्योतिषमयनम भनेर भनेको छ। ज्योतिषमयनम चक्षुर भनेर भनेको छ।
आमतौरमा ज्योतिष विज्ञानलाई सामान्य रूपमा लिने गरेको भए पनि वास्तविकतालाई हेर्ने हो भने शास्त्र वचनले ज्योतिष विज्ञानलाई वेदको आँखा मानेको रहेछ। यसरी हामीले बुझौँ। अब वेदको विषयमा त यहाँहरूलाई धेरैलाई थाहा छँदैछ। यो युनिभर्सल चाहिँ ट्रुथको कुरा के हो भनेदेखि वेद जस्तो अल्टिमेट नलेज अर्को अहिलेसम्म छैन, हैन? यो मैले भन्नुपर्ने कुरै भएन। त्यो भयो। त्यो वेदको पनि आँखा ज्योतिष हो। मैले एउटा प्रसङ्गलाई यसरी यहाँहरूलाई मैले जानेको, आफूले जानेको कुराहरूलाई यहाँहरूलाई व्यक्त गरेको हुँ। यहाँहरूले पनि विचार गर्नुहोला, मनन गर्नुहोला, कस्तो लाग्छ आफूलाई यसो प्रतिक्रिया पनि दिनुभयो भनेदेखि अनि फेरि मलाई अगाडि फेरि अर्को प्रस्तुति दिनको लागि पनि सजिलो हुन्छ। समाजमा ज्योतिष विद्यालाई सामान्य रूपमा हल्का पाराले लिने गरिएको भए पनि वास्तविकतालाई बुझ्ने हो भने ज्योतिष विज्ञान बिना कुनै पनि कार्य अघि बढ्न सक्दैन भन्ने कुराहरू देखियो। आँखा नभएपछि त अगाडि बढ्न कठिन पर्यो, यो कुरा हो। ज्योतिष विज्ञान बिना समयको गणना नै हुँदैन। अनि संसारमा जति पनि दैनानुदिन चल्ने कुनै पनि कार्य छन् ती समयको गणना भएन, समय भएन भनेदेखि त अगाडि बढेनन् अथवा ती कार्यहरू प्रभावित भए। काल गणनाको भनेको समयको चाहिँ हिसाबको असली साँचो नै यो अथवा सूत्र भनौँ न, समय गणनाको असली साँचो अथवा सूत्र यो पूर्वीय ज्योतिष विज्ञानसँग मात्रै छ। विश्वमा अन्य कालगणना विधिहरू सबै यही पूर्वीय चाहिँ वैदिक ज्योतिष विज्ञानबाट नै गएको हो। यो प्रुभ भएको कुरा हो। यसमा मैले फेरि धेरै छलफल चाहिँ धेरै बहस गर्दिनँ, किनभने फेरि प्रस्तुति लामो हुन्छ, यहाँहरूलाई पनि हेर्न अलिकति लामो भयो भनेदेखि गाह्रो हुनसक्छ। र ज्योतिष विज्ञान बिना वेदोक्त कार्य सम्पादन हुँदैन। कसरी हुँदैन भन्दा ज्योतिष विज्ञानले तय गरेको समयमा बल्ल वेदोक्त कार्य सम्पादन गर्नुपर्छ। ज्योतिष विज्ञान भएन भने वेदोक्त कार्य हुन सक्दैन र कार्य सम्पादन नभएपछि अनि सबै के हुन्छ त भन्दाखेरि विनाश हुन्छ। यी कुराहरू छन्। वैदिक कर्मका कुनै पनि संस्कार सम्पन्न गर्नु पर्यो भने त्यहाँ ज्योतिष विज्ञानले तय गरेको समय चाहिन्छ अथवा ज्योतिष विज्ञानको निर्णय चाहिन्छ। ज्योतिष विज्ञानले दिएको मुहूर्तलाई लिएर कर्म सम्पादन गरिन्छ। ग्रहको उदय अस्त शुभाशुभ मुहूर्त अनि त्यसपछि गएर चाहिँ यी आदि चाहिँ जानकारीको लागि कुन मुहूर्त कस्तो छ, शुभ मुहूर्त कतिखेर पर्छ जन्ने यी सबै कुराहरू हैन, ग्रह अस्त छन् कि उदय छन् कि आदि कुराहरू, कुन योग परिरहेको छ, यी कुराहरूको जानकारीको लागि ज्योतिष विज्ञान नभई हुन्न। ग्रह उदयास्त, ग्रहण, क्षयमास, अधिमास, शुभ मुहूर्त आदि सबैलाई देखाउने एकमात्र ज्योतिष विज्ञान हो। यस अर्थमा ज्योतिष विज्ञानलाई वेदको आँखा भनिएको हो। मैले यहाँहरूसँग यो चरणमा, यो खण्ड, यो प्रस्तुतिमा यति निवेदन गरेँ, ज्योतिष के हो र यसबाट कसरी के उपलब्धि लिने भन्ने हाम्रो शीर्षक छ। बीचबीचमा यद्यपि मैले अन्य सामग्रीहरू पनि अपलोड गरे पनि शीर्षक त्यसरी दिन्छु। भाग 1 भइसकेको छ, यो भाग 2 हो। र क्रमशः मैले यस शीर्षक अन्तर्गत चाहिँ दिने प्रस्तुतिमा म फेरि भाग 3, 4 गर्दै अगाडि जानेछु। यहाँहरूलाई रुचि भएको खण्डमा हेर्दै गर्नुहोला। त साथै दर्शक महानुभावहरू, यो हुन भन्नुपर्ने जरुरीको कुराहरू होइन। यहाँहरूलाई यस प्रकारको अथवा मैले जति पनि सामग्रीहरू प्रस्तुति गरिरहेको छु त्यस्ता खालका कहिले ज्योतिषको विषयमा, कहिले विभिन्न अन्य समसामयिक घटनाका कुराहरूको विषयमा, कहिले औषधि विज्ञानको विषयमा अथवा औषधि अथवा स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई मैले यथाशक्य जति सक्छु त्यति मैले प्रस्तुत गर्दै आइरहेको छु। र यो क्रम पनि धेरै भएको छैन। यद्यपि मैले यो च्यानलको नाम अलि केही समय अगाडि क्रिएट गरेको भए पनि मैले यसलाई चाहिँ अलिकति यो प्रकारको कार्यलाई अलिक गर्न खोजेको यो एक महिना जति मात्रै भएको छ। त्यस हुनाले अब यसलाई यहाँ यो प्रकारको चाहिँ प्रस्तुतिलाई यहाँहरूलाई चाहिँ खुसी लाग्छ, मन लाग्छ, इच्छा पर्छ, मन पर्छ भनेदेखि यसलाई सेयर गर्ने, ताकि अन्य यहाँहरू जस्तै महानुभावहरूले यसको जानकारी पाउन सकुन्। त्यसले यहाँलाई पुण्य पनि मिल्छ। साथै आफूलाई लागेका प्रतिक्रियाहरू दिने, राखिदिने, त्यो गर्नुभयो भने पनि कसले कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि एउटा हुन्छ। अनि त्यसपछि गएर यदि यहाँहरूले यो चाहिँ एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यसलाई सब्सक्राइब पनि गरिदिने र सँगै रहेको घन्टी पनि दबाइदिने। यो युट्युब चाहिँ प्रयोगकर्ताहरूलाई थाहा भइरहेको कुरो, तथापि मैले एउटा औपचारिकता, फर्मालिटी भन्न मतलब चाहिँ व्यवहारिकता मात्रै व्यक्त गरेको हुँ। त्यो गरिदिनु भयो भने राम्रो हुनेछ। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा यहाँहरूसँग मेरो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम भवतु सर्वमङ्गलम। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।